पोर्क अर्थात् सुँगुरको मासु, बँदेलको मासु, यो एक प्रकारको रातो मासु नै हो। आज म तपाईहरुको बीचमा पोर्क मासुको सेवन गर्दाखेरि हाम्रो शरीरलाई के कस्तो फाइदा हुन्छ, कति सेवन गर्ने, कसरी सेवन गर्ने र कस्तो व्यक्तिले विशेष ध्यान दिनुपर्ने हुन्छ, यसको बारेमा छोटो चर्चा गर्दैछु। नमस्कार, म तपाईहरुको फिजिसियन डाक्टर विवेक प्रभात शाह। सुरुवात यसको फाइदाबाट गरौँ। पोर्क मासुमा प्रोटिनको मात्रा एकदमै राम्रो भएको कारणले गर्दा हाम्रो शरीरको ग्रोथको लागि एकदमै जरुरी छ, विशेष गरेर मसल्सको लागि। यसमा आइरन कन्टेन्ट पनि राम्रो भएको कारणले गर्दा हाम्रो शरीरमा रातो रगतको कमी हुनबाट यसले बचाउ गर्छ। यसमा माइक्रोन्युट्रिन्सको मात्रा पनि पर्याप्त हुन्छ, जस्तै कि जिङ्क, म्याग्नेसियम, सेलेनियम, सोडियम, जसले गर्दा हाम्रो शरीरको इम्युन सिस्टमलाई राम्रो गर्छ र हाम्रो शरीरको रोगसँग लड्न सक्ने क्षमताको वृद्धि गर्छ। अब पोर्क मासुको सेवन चाहिँ कसरी गर्ने? सकेसम्म लिन मासु चुज गरेको राम्रो, आँखाले देख्ने भिजिबल फ्याट्सहरूलाई हटाएको राम्रो र विशेष गरेर स्पाइनतिरको मासु एकदमै राम्रो हो। बेली फ्याट, पेटतिरको मासु राम्रो होइन। अब कति सेवन गर्ने त? हप्तामा 2 देखि 3 दिन पकाएको अवस्थामा 50 ग्रामदेखि 75 ग्राम मात्रै सेवन गर्ने र यसलाई पकाउँदाखेरि हामीले सकेसम्म स्टिम गर्ने, बोइल गर्ने, बेक गर्ने, डिप फ्राई नगर्ने, धेरै तेलको प्रयोग नगर्दा राम्रो। र यो सेवन गर्दाखेरि हामीले हरियो सागपात सब्जीसँग सेवन गरेको राम्रो र पकाउँदाखेरि हामीले यसमा कागतीको प्रयोग गर्न सक्छौँ, लसुनको प्रयोग गर्न सक्छौँ, अदुवाको प्रयोग गर्न सक्छौँ। र अब यसलाई पकाउँदाखेरि चाहिँ हामीले एकदम राम्रोसँग पकाउनु पर्ने हुन्छ, किन भन्दा यदि यो काँचो अवस्थामा हामीले सेवन गऱ्यौँ भने यसले हाम्रो पेटको इन्फेक्सन गराउन सक्छ, जस्तै कि टाइफोइड हुन सक्छ, पेटमा टेपवर्म हुन सक्छ। र अब कस्तो व्यक्तिले विशेष सावधानी अपनाउने त? विशेष गरेर मुटु रोगीले, मधुमेहका रोगीले र उच्च रक्तचापको बिरामीले सकेसम्म पोर्कको सेवन नगर्दा नै राम्रो। गर्नु पर्यो भने 15 दिनमा एकपल्टसम्म गर्न सकिन्छ। हस् त, आजलाई यति नै, धन्यवाद।